नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण हाछेंथु। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ, अर्थात् राजनीतिशास्त्रको प्राध्यापक। उहाँसँग आज म समग्रमा आज गणतन्त्र दिवस 2065 साल, विक्रमसम्म 2065 साल जेठ 15 गते तागतको भरमा, अर्थात् तागतले देशलाई लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरायो। 62-63 को मुभमेन्ट र विभिन्न चरणका चुनावहरू यहाँसम्म आइपुग्दा आज 12औं गणतन्त्र दिवस हामी मनाइरहेका छौँ। लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ। एउटा राजनीतिशास्त्रीको नजरमा 12औं गणतन्त्र दिवस हामी मनाउँदैछौँ। 62-63देखि यहाँसम्म आइपुग्दा देश राजाको भूमिकाहीन अर्थात् भूमिका शून्य अवस्थालाई जोड्ने हो भने 13 वर्ष नाग्यो देश जनताको शासनको रूपमा रूपान्तरित भएको। यो कस्तो देखियो? त्रुटि कहाँ रहे? गरी खान सक्ने अर्थात् थेगी खान सक्ने भनिन्छ, थेगी खान सक्ने अवस्थातर्फ हामी उन्मुख छौँ कि कुन अवस्थामा छौँ? जनताको अवस्थालाई समेत केन्द्रमा राखेर उहाँसँग आज म कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा कसरी प्रवेश गर्न चाहेँ भने जेठ 15 गते आजकै दिन गणतन्त्रको घोषणा भएको रहेछ। 12औं गणतन्त्र दिवस हामी मनाउँदैछौँ। हामीले एकदम छोटो समयमा धेरै खाले सिस्टमहरूको अनुभव गऱ्यौँ। अलिक सासालो कुरा गर्दा इतिहास 17 साल पनि मेरा लागि इतिहास, किन म जन्मेकै छुइनँ।
त्यही साल म पनि जन्मेको।
तपाईँ जन्म, म अलिक पछि जन्मेँ। तत्पश्चात 46 को परिवर्तनको म साक्षी छु। अनि 46लाई उत्कृष्ट सिस्टम बन्यो, संविधानलाई उत्कृष्ट बन्यो, यो संसारको सबभन्दा उत्कृष्ट पनि भने नेताहरूले। 62-63मा अर्को खालको मुभमेन्ट भयो। 52 सालको माओवादी उनीहरूको भाषामा भन्दा जनयुद्ध, त्यसले एउटा अर्को अवस्था सिर्जना गर्यो। उनीहरूकै नेतृत्व भन्छौँ, उनीहरूको मुद्दालाई सम्बोधन गर्ने गरेर देशलाई गणतन्त्रमा पदार्पण गरियो। यहाँ आइपुग्दा तपाईँको दृष्टिकोणमा यो जुन सिस्टममा हामी छौँ यो कस्तो देखियो यो सिस्टम, र आज गणतन्त्र दिवस मनाउनुको सान्दर्भिकता, गौरव या निराशा, यो दुईटा विषयसँग जोडेर विषय उठान गरे कृपया।
ओके भण्डारीजी, अब यो बहुत भेग क्वेसन हो। यो भेग क्वेसनलाई एउटा विषयलाई केन्द्रित भागमा राखेर कुरा गर्ने हो भने के हो त भन्दाखेरि नेपालले एक युगमा एक दिन एकपटक आउँछ भने अवसर पटक पटक आएको हो। 7 सालमा पनि आएको हो, म 17 साललाई मान्दिनँ, 46 सालमा पनि आएको हो, 62-63 सालमा पनि आएको हो। तर हाम्रो देशको नियति के त भन्दाखेरि एक युगमा एक दिन एकपटक आउँदाखेरि हामी हरेकपल्ट चुकेका छौँ। किन चुकियो त भन्दाखेरि गणतन्त्र दिवस भएकोले म यही विषयलाई नै चाहिँ एउटा के भन्छ विश्लेषणको बनाउँछु, केन्द्र बनाउँछु।
केन्द्र ठिक, एकदम ठिक।
हामी कहाँ राजनीतिक व्यवस्थाको कोणबाट हेर्दाखेरि हामी राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गरेका छौँ अथवा रूपान्तरित भएका छौँ। तर संस्कारको रूपमा चाहिँ राजतन्त्रका अवयवहरू रहिरहे। राजतन्त्र र गणतन्त्रलाई छुट्याउने धेरै विषयहरूमध्ये संस्कारगत कुरा गर्ने हो भने चाहिँ म एउटा अङ्ग्रेजी शब्द छ प्याट्रिमोनियल स्टेट, राज्यको चरित्र कस्तो छ भन्नाले प्याट्रिमोनियल। प्याट्रिमोनियल स्टेटको चरित्र के हुन्छ त भन्दाखेरि जो सत्ताको केन्द्रमा हुन्छ उसले बक्सिस दिन्छ। तपाईँहरू पुरानो अलि फर्केर हेर्दाखेरि पनि चाहे शाहकालीन होस्, राणाकाल होस्, 7 साल पछाडिको राजतन्त्रकाल होस्, त्यति बेला प्राप्य चिज भनेको चाहिँ जग्गा हुन्थ्यो। राजाले आफ्नो नजिकका मान्छे, आफूले रुचाएको मान्छे अथवा उसले चाकरी गर्ने मान्छेलाई के गर्छ त भन्दाखेरि यो मौजा तिमीलाई भयो, यो बिर्ता तिमीलाई भयो, किन्नु पर्दैन, होइन?
सेवकलाई
प्याट्रिमोनियल स्टेटले चाहिँ के गर्छ त सेवकलाई दिन्छ। अहिले धरातल अलि फराकिलो भएको छ। अहिले आफ्नो तपाईँको भाषाले लेख्दाखेरि सेवक। अब म चाहिँ प्याट्रिमोनियल स्टेटको चरित्र कसरी रह्यो त भन्दाखेरि हिजोको बक्सिस आज केमा रूपान्तरित भएको त भन्दाखेरि आफ्नो आफ्नो परिवार, आफन्त नातादार अथवा बिहान साँझ जो सत्तामा छ उसको घर दैलो चार्नेहरूलाई ल तिमीलाई यो पद बक्सिस, ल तिमीलाई स्वास्थ्य खर्चको नाममा यति रुपियाँ बक्से, यो बक्सने चाहिँ पद्धति जुन छ नि प्याट्रिमोनियल स्टेट, त्यो एउटा चाहिँ चरित्रगत रूपमा हाबी भयो। दोस्रो के हो त भन्दाखेरि हिजो राजाको ठाउँमा हामीले अब चाहिँ सेरेमोनियल भने पनि राष्ट्रपति राख्यौँ। राजा र राष्ट्रपतिमा यो सिम्बोलिक, सिम्बललाई के भन्छ नेपालीमा,
मतलब एउटा साङ्केतिक भनौँ,
साङ्केतिक रूपमा भनौँ। हिजो राजतन्त्रमा दसैँमा नवदुर्गा दर्शन गर्न राजा जाने, इन्द्र जात्राको दिन राजा जाने, यसको हिस्टोरिकल रुट छ। किन त भन्दाखेरि यो जुन काठमाडौँ भ्याली, प्राय काठमाडौँ भ्यालीमा सीमित हुन्छ नि, त्यहाँ त्यो बेला राजा जानुको सङ्केत के हो त भन्दाखेरि यो पराजित देशका जनताको चाहिँ स्वामित्व ग्रहण कसरी गर्ने, होइन? त्यो बेला त राजा त चुनिएको होइन, पराजित जनताहरूको मनोविज्ञान अथवा उनीहरूको मन कसरी जित्ने भनेपछि उनीहरूको चाहिँ जात्रा पात्रामा गइदिने। यद्यपि जात्रा पात्रा बाहेक अरू केही मतलब छैन। अब हामी कहाँ जनताबाट प्रतिनिधित्व गरेर जाने अथवा जनताको प्रतिनिधित्व भएर जानेले फेरि त्यो हिजोको राजतन्त्रको मसँग नेपाली शब्दको कहिलेकाहीँ प्रपर शब्दको भोकाबुलरी कम छ, त्यो तामझामले के हो त भन्दाखेरि पटक पटक चाहिँ सङ्केत कहिले राष्ट्रपतिले गर्दाखेरि सवारी भन्छ अहिले भने, याद गर्नुहोस् तपाईँ। अब हाम्रो राज्यले के शब्द सिकाएको रहेछ, अनि ट्राफिक जामका कुरा हुनुहोस्, म यी कुराहरू गणतन्त्र आएको कुरा साङ्केतिक रूपमा व्यवहारिक रूपमा जुन चाहिँ राज्यले डेमोन्स्ट्रेट गर्नुपर्ने हो,
प्रदर्शन,
म चाहिँ त्यसमा त्यस्तोलाई के भन्छ त भन्दाखेरि चरित्र त्यहीँ रह्यो, रूप फेरियो। तसर्थ यो हामी चाहिँ कहीँ न कहीँ कस्मेटिक चेन्जकै रूपमा चाहिँ, कस्मेटिकलाई नेपाली शब्दमा के भन्छ, देखावटी परिवर्तनको एउटा पाटो चाहिँ त्यो
बाहिरी आवरणको मात्र।
आवरण।
अब म तपाईँको दृष्टिकोण अलिकति सुन्न चाहेँ। जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, जुन अवस्था अहिले वर्तमानमा छ, 12औं गणतन्त्र दिवस सुध्रने तपाईँ सम्भावना, सुध्रनुको अर्थ नेपाली जनता र नेपाल देशको छवि उजिलिने ढङ्गले जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा यो यस्तै हो, नेपाल हो, किनभने चरित्रगत हिसाबले जे जस्ता मान्छे छन् यस्तै हो। मैले अघि एउटा मिररको कुरा, दर्पणको कुरा गरेँ नि, फलाना कस्तो हो भन्दा त्यो नेपाली समाजको दर्पण हो भनेर मैले जवाब दिएको थिएँ भनेर तपाईँलाई कसैको नाम कोड नगरी भने त्यो के देखिन्छ?
ओके, होइन, प्रश्न एकदम गुह्य प्रश्न हो, तर फेरि पनि मैले के भन्छु त भन्दाखेरि साह्रै नैराश्य भएर चाहिँ मान्छेलाई किन फ्रस्ट्रेटेड, तर इतिहासले त्यही भन्छ।
तर तपाईँहरू जतिको मान्छेले साँचो कुरा नभने कसले बोल्छ सर?
तपाईँलाई सुन्नुहोस्, साँचो होइन, साँचो कुरा मैले भनेको यो देशले 60 सालमा पनि अवसर पाएको हो, 17 सालमा पनि अवसर पाएको हो, 62 63 सालमा अघि शब्द जोड्दा एक युगमा एक दिन एकपटक आएकै हो। अब पछिल्लो चरणमा कहाँनिर त्रुटि भयो त भन्दाखेरि म व्यवहारिक पक्षको भन्दा पनि संरचनात्मक पक्ष नै भन्छु। फर्कौँ हामी 62 63 सालको आन्दोलन, त्योसँग जोडिएको त्यसकै सेरोफेरोमा भएको मधेस आन्दोलन, त्यही सेरोफेरोमा भएको माओवादी जनयुद्ध, त्यही सेरोफेरोमा चाहिँ स्क्याटर रूपमा भने आएको एक प्रकारले के भन्छ जनजाति आन्दोलन, त्यो समग्रको चाहिँ मिसन डेस्टिनेसन के भन्यो, नयाँ नेपाल निर्माण गर्ने। नयाँ नेपाल निर्माण गर्ने भन्दाखेरि पुरानो नेपाल के रहेछ त भन्दाखेरि पुरानो नेपाल भन्दाखेरि पुरानो नेपाल, नेपाल चाहिँ देश पनि हो, राष्ट्र पनि हो, राज्य। पुरानो नेपालको राज्यमा अपनत्व भएन। अपनत्व पुरानो नेपाली राज्यमा मधेसीले पनि फिल गरेन, जनजातिले पनि फिल गरेन, दलितले पनि फिल गरेन, अथवा वैचारिक हिसाबले माओवादी पनि फिल गरेन। भनेपछि नयाँ नेपाललाई शब्द दियो राज्यको पुनःसंरचना। त्यो राज्यको पुनःसंरचनाको मिसन यही जेठ 14 गते हिजोका दिन 2012मा पहिलो संविधान सभाको अवसानसँगै गयो। पहिलो संविधान सभाबाटै संविधान बनेको भए साँच्चै नयाँ नेपाल देखिने हुन्थ्यो,
नयाँ अवस्था बन्थ्यो।
साँच्चै नयाँ नेपाल अनुरूपको राज्यको पुनःसंरचना हुन्छ। त्यो संरचना र त्यो बेलाको मनोविज्ञानले चाहिँ डोर्याउँथ्यो कि ठ्याक्क जेठ 14 गते 2012 अथवा मे 28बाट फेरि नेपाल कसको हातमा पर्यो त भन्दाखेरि पुरानै नेपाल चलाउनेहरूको हातमा पर्यो, अथवा भनौँ त्यस पछाडिका दिनहरू दोस्रो संविधान सभाले जुन एउटा चाहिँ राज्यको चरित्र, राज्यको व्यवस्था त संविधानमा प्रतिबिम्बित हुन्छ नि, भनेपछि हिजोकै पुरानो राज्य सञ्चालकहरूको हातमा नयाँ राज्य चाहिँ कोर्ने भन्दाखेरि आखिर नयाँ राज्य कोर्न सकिएन। भनेपछि के हो त संरचनागत रूपमा अहिलेको संविधान चाहिँ 47 सालको संविधानको एक्सटेन्सन मात्र भयो। त्यसमा केही समय सापेक्ष त्यसमा पनि जति सकिन्छ डाइल्युट गरेर नभएको त होइन, तर सारमा के भयो त भन्दाखेरि हिजो पुरानो नेपाली राज्यलाई चाहिँ नयाँ नाम र नयाँ आवरणमा पुनरावृत्ति भयो। त्यो जब तपाईँको हेराइ नै लुक ब्याकवर्ड हो भने अनि कसरी हामीले व्यवहारिक रूपमा लुक फरवर्ड देख्न सकिन्छ?
त्यो पुरानै नेपालका सञ्चालकहरूको हातमा पदार्पण गर्यो, प्रवेश गर्यो जो भन्नुभयो नि, त्यो के आधारमा भन्नुभयो बताउनुहोस् त। किनभने पुष्पकमल दाहाल प्रचण्ड उनकै हालिमुहाली छ, संविधान निर्माणदेखि लिएर सबै डाक्टर बाबुराम भट्टराईले लेखेर दिएका हुन्, यिनीहरू परिवर्तनकामी। अनि केपी शर्मा ओलीजी, माधव कुमार नेपाल, झलनाथजीहरू त एक खाले सहयोगी जस्तो देखिन्थे त्यस बेलाको कुरा गर्दैछु म। अनि गिरिजाप्रसाद कोइराला सबभन्दा चाहिँ यो रिपब्लिकको पिताको रूपमा आफूलाई स्थापित गर्थे, त कसरी त्यो पुरानैमा गयो भन्न खोज्नुभयो बताइदिनुहोस् त।
ओके, गिरिजाप्रसाद कोइराला अपवादमा लिन सक्नुहुन्छ, तर के हो त भन्दाखेरि तपाईँले जनयुद्धकाबाट प्रड्युस भएका दुईजना नेताको नाम लिनुभएको थियो नि, प्रचण्ड र बाबुराम भट्टराई। तपाईँ एकपल्ट फेरि दोस्रो संविधान सभालाई चाहिँ हेर्नुहोस्। दोस्रो संविधान सभामा उहाँहरू चाहिँ हरेक दोस्रो पाइला चाहिँ सबमिसन भन्छ नि अङ्ग्रेजीमा, हरेक दोस्रो पाइला सबमिसन हो। अनि सहायक सबमिसन र सहायक भूमिकामा मूल भूमिका त कङ्ग्रेस र एमालेकै हो। कङ्ग्रेसमा त्यति बेलाको देखिने अगाडि पनि परीक्षण भएका सुशील कोइराला, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, अनि एमालेमा माधव नेपाल पहिले, अनि खड्ग ओली, झलनाथ खनाल, जो 46 सालका खेलाडीहरू थिए नि, 46 सालको परिवर्तनदेखि 62-63 को जो थिए त्यो नै एउटा डिसिजन मेकर पाइभटल भएर आयो। र तपाईँ फेरि नेपालको संविधान निर्माणको पहिलो संविधान सभादेखि संविधान घोषणा गरेको दिनसम्ममा त्यो लुकेको होइन, सार्वजनिक रूपमा अभिव्यक्त भएका शब्दहरूलाई तपाईँहरूले बडो गर्न सक्नुहुन्छ। तपाईँले त्यो बेला पटक पटक ठुला नेताहरूबाट सुनेकै हो कि राजतन्त्रको ठाउँमा गणतन्त्र राखेर 47 सालकै संविधानलाई पुनरावृत्ति गराउन भनेर। त्यो आवाज, त्यो चाहना भएकाहरू नै चाहिँ अन्तिममा चाहिँ दोस्रो संविधानमा सभामा चाहिँ किङ मेकर, डिसिजन मेकर।
राजतन्त्रको ठाउँमा गणतन्त्र, तर त्यो जनताको जुन भित्री आन्तरिक अनेकौँ खाले जो चाहना थियो त्यसलाई सम्बोधन गर्ने ढङ्गले नेतृत्व पङ्क्तिले त्यो मनन गरेन, या मनन गरे बुझेको थियो भने पनि गर्न चाहेन, उसको आफ्नो खाले परिस्थिति केही थियो होला भनेर त्यसरी बुझौँ। तपाईँको विचारमा अब नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अब राजतन्त्र त रहेन, गणतन्त्र छ। संसारको जो सिस्टमको कुरा गर्छौँ नि हामी, जो डेमोक्रेसी भन्छौँ होइन, त प्रजातन्त्रको जननी भनेर अर्थात् समृद्धिको कुरा गर्दा राजतन्त्र भएका देशहरूमा बहुत समृद्धि पनि छ। अनि प्रजातन्त्रको उदाहरण गर्दा दिँदा त्यो राजतन्त्र भएका देशहरूलाई उदाहरण दिइन्छ। गणतन्त्र भएका देशहरूमा पनि छन्, तर फेरि कङ्गो जस्तो गणतन्त्र देश पनि छ। त यो समग्र तस्बिर अब हामी नेपाली स्वयं नै दोषी छौँ कि सिस्टम दोषी हो कि, अनि के चाहिँ गर्ने त बताइदिनुहोस् त। यो आजको सन्दर्भमा कसरी बुझ्ने? एकातर्फ सिस्टम छ, हरेक खाले परिवर्तन भएको छ, परिवर्तन त भएको छ नि, राजतन्त्र छैन नि, गणतन्त्र छ। अनि जनताको तागतको मैले अघि कुरा उठान गरेँ, जनताबाट रिकग्नाइज छ फेरि, किनभने तागतले त हर चिज प्राप्त हुन्छ। अनि त्यसलाई मिनिमाइज गर्ने अर्थात् गौण बनाउने विषय पनि नहुन सक्छ। यो के गर्ने?
ओके, भण्डारीजीको शैली नै हो, एकदम सोलिड क्वेसन गर्नुहुन्छ अनि मलाई पनि सजिलो छ, म कुन च्यानल अथवा कुन बाटोबाट यसको रेस्पोन्स गरौँ भनेर। पहिलो कुरा चाहिँ जनता, 3 करोड जनताको हरेकको अलग अलग चाहना हुन्छ। त्यो अलग अलग चाहनालाई चाहिँ हामी पोलिटिकल साइन्समा मोडर्न पोलिटिकल थ्योरी पढाउँदाखेरि इन्ट्रेस्ट एग्रिगेसन भन्छ कि त्यो समग्र त्यसलाई चाहिँ एजेन्डा अथवा मुद्दा भनेर चाहिँ त्यो चाहिँ राजनीतिक दल भन्नुहोस् अथवा इन्लाइटेन्ड पिपुलहरूबाट आउँछ। अब के हो भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा पटक पटक अब ती शब्दहरू त प्राय प्रयोग हुँदैन। नयाँ नेपाल, राज्यको पुनर्संरचना, सङ्घीय नेपाल, पहिचानसहितको सङ्घीयता, समावेशी नेपाल, अनि त्यस पछाडि डाउनट्रोडन स्टार्टाकोहरू चाहिँ इम्पावरमेन्ट, यी शब्दहरूमा पनि अहिले शिथिलता त आइरहेछ। अब जोडियो तपाईँको सिस्टमसँग, राजतन्त्र भएका देशमा पनि धनी छन्, राजतन्त्र नभएका देश पनि धनी छन्। यो राजतन्त्रलाई राख्दाखेरि के हो त भन्दाखेरि राज्यको निर्माणसँग जोडेर हुनु पर्यो। प्रारम्भमा हामीले चाहिँ स्टेट फर्मेसनको विभिन्न थ्योरीहरू पढ्नुपर्छ, यो evolutionary theory, divine theory, force theory भनेर। सबै देशहरू एकपटक चाहिँ फोर्स थ्योरीबाट जसको हातमा तरवार, जसको बलियो घोडा, उसैले नै राज्य गर्नुभयो। राजा यत्र तत्र सबैतिर थियो। अब यत्र तत्र सबैतिर भएको राजतन्त्र अहिले करिब 200 विश्वका देशहरूमा कतिवटामा मात्र सीमित हुन गयो त भन्दाखेरि औँलामा गर्न सकिने भयो। अनि कुन ठाउँमा रह्यो त भन्दाखेरि जुन ठाउँमा राजाले राज गर्ने भोग त्यागे। राजा सिम्बल हो, राष्ट्रको सिम्बल, राज्यको होइन, हैन। अब त्यसरी हेर्दाखेरि हाम्रो देशमा पहिलो पछिल्लो चरणमा चुकेको 8 सालबाट हो। सबैले एकैपल्ट महेन्द्रलाई भन्छ। 7 सालको अन्तरिम संविधान घोषणा गर्दाखेरि त्यसको स्पिरिटलाई अङ्ग्रेजी शब्दमा king in council of minister भन्थ्यो। तर पहिलो संशोधन 8 सालमा हुँदाखेरि के भन्यो त भन्दाखेरि राजा त्रिभुवनले देशको राजनीति सरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरी राजकीय शक्ति चाहिँ आफैले ग्रहण गरेको भनेपछि अनि त्यसको इम्प्लिकेसन के भयो त भन्दाखेरि 7 सालदेखि 15 सालमा चुनाव नहुँदा जो प्रधानमन्त्री चाहिँ राजाले छानेकै प्रधानमन्त्री भयो। महेन्द्रको 17 सालको चाहिँ जग त त्यही बनिसकेको थियो, स्वाद पायो नि, होइन। अब 7 साल नेपालको राजतन्त्रको निम्ति गोल्डन अपर्च्युनिटी थियो। राजा भनेको राष्ट्रिय एकताको प्रतीक मात्र हो, राज्यसँग यसलाई नदाँच। गो अहेड, राजनीतिक दलहरूले राम्रो गर्ला, नराम्रो गर्ला, नराम्रो गर्यो भने चाहिँ फाल्ला, राम्रो गर्नेलाई फेरि ल्याउला, त्यो त जनतासँग हुने भन्थ्यो। तर जनताले चाहिँ आफ्नो मतबाट चाहिँ राजतन्त्र राख्ने, राजा चेन्ज गर्न त पाइँदैन। उसको चाहिँ के हो त भन्दाखेरि इनहेरिटेड हो। 15 सालमा भएपछि त अब खालि दिन गर्नेको कुरा मात्र हो। राजतन्त्र जोगाउन के गरेन त? हिजो नेपालमा लगभग प्रहरी भन्ने थिएन, प्रहरी पनि बने। सेना भनेको 8 भरिया मात्र हुन्थ्यो, सेना सङ्ख्या बढाए, राज्य निर्माण गरे। राज्य निर्माणले चाहिँ राजतन्त्र नरहने रहेछ। अब त्यही कुरा 46-47 सालमा संविधान बनाउने कुरामा एउटा अवसर थियो। हामीलाई त्यति बेला पनि थाहा नभएको होइन कि दरबारले यो संविधान बनाउने नेगोसिएसनको अन्तिम अन्तिम चरणमा आफ्नै एउटा छुट्टै ड्राफ्ट दिएको हो, जुन चाहिँ तत्कालीन अवस्थामा राजाले त्यसलाई इन्टरटेन गर्न सकेन। तर त्यो संविधान अन्ततोगत्वा यसरी खिचडी बनायो कि 1990मा चाहिँ संविधान घोषणा भयो। मलाई लेख त्यो संविधानबाट लेख लेख्न चाहिँ समय लाग्यो 3 वर्ष। त्यो लामो 55 पेजको आर्टिकल कन्ट्रिब्युसन टु नेपाली स्टडिजमा जर्नलमा छापेको थियो। मैले 1994मा नै त्यो आर्टिकलको कन्क्लुजनमा के भनेको थिएँ, यो संविधानमा यति विरोधाभासहरू छ, यो संविधान लामो टेक्दैन। त्यो बेला वरिपरि हल्ला विश्वको उत्कृष्ट संविधान अब 1994मा आएपछि मैले प्रेडिक्ट गरेको थिएँ।
तपाईँको विश्लेषण त्यो नतिजा देखायो, विश्लेषण चाहिँ
अब त्यसलाई वीरेन्द्रले त्यो अवसर, अब वीरेन्द्र स्वर्गीय भएकोले मान्छेले वीरेन्द्रकोलाई क्रिटिकली हेर्न मन पराउँदैन, तर वीरेन्द्र आफैले सुरु गरेको थियो फेरि पावर टेक ब्याक, चाहे राजदूत नियुक्तिको कुरामा होस्, चाहे अप्पर हाउसको एमपिजहरू नियुक्तिको कुरामा होस्, चाहे यो सचिवहरूको नियुक्तिमा कुरामा होस्, अनि पार्लियामेन्टले पास गरेको विधेयकलाई चाहिँ न्यायालय मार्फत चाहिँ छिर्की हाल्न होस्, राजा वीरेन्द्रले जति पनि छिर्की हालिसकेको थियो। अथवा राजा वीरेन्द्र जिउँदै पनि यो के थियो त भन्दाखेरि तत्कालीन संसदीय व्यवस्थाको स्पिरिट अनुरूप जानेको थिएन। अब ज्ञानेन्द्र आइसकेपछि त म मेरो दाजु जस्तै चुपचाप लागेर बस्ने राजा होइन नि।
झन् एग्रेसिभ
अब त्यो राजतन्त्र ती देशमा रहँदैन जहाँ राजाले राज्यसँग जोड्छ। राजा राष्ट्रसँग जोड्दा रहन्छ, राज्यसँग जोड्दा रहँदैन। अब म त्योसँग जोडेर अहिलेको संविधानको, अब तपाईँ पनि वकिल हुनुहुँदो रहेछ, यो संविधान म राजनीतिशास्त्रको प्राध्यापक, राजनीतिशास्त्र भनेर मैले 9 कक्षामा नागरिक शास्त्र पढेको, 9 कक्षा 10 कक्षा 2 वर्ष पढेँ होइन नागरिक शास्त्र, आइए 2 वर्ष, बिए 2 वर्ष, एमए 2 वर्ष, 6 वर्ष पढेँ, त्यो 2 8 वर्ष भयो। अनि एमए सिधेपछि युनिभर्सिटीमा मैले जब गरेको 31 वर्ष भयो, 31 8 39 वर्ष भयो। यो संविधानलाई बुझ्न मैले 10 पल्ट पढ्दाखेरि पनि अझै पनि हरेक पल्ट पढ्दाखेरि म एक धारासँग अर्को धारा नमिल्ने, एउटा प्रोभिजनसँग अर्को प्रोभिजन कन्ट्राडिक्टै गर्ने, यो संविधानमा यति धेरै एम्बिग्युटी, यति धेरै कन्ट्राडिक्सन छ। एकजना मेरो यस्तै म जस्तै प्राध्यापन र अनुसन्धानको विधामा चाहिँ आफूलाई क्यारियर बनाउँदै गरेको एकजना साथीले के भन्नु, अब मेरो मुखबाट भन्दा बायस भन्छ, अब नेपालमा क्रिटिकल हुने भनेको चाहिँ बायस हुने भनेर त्यो स्टेटको न्यारेटिभ म त्यसलाई भनेको।
बुझाउने त्यसरी प्रयत्न गरिन्छ।
उहाँले मलाई एक दिन के भन्नु त भन्दाखेरि दुवैजना कफी खाइरहेको थिएँ, सर यो संविधानमा यति धेरै विरोधाभासहरू छ, ती उजागर गर्यो भने धुजा धुजा गर्न सक्छु, तर के गर्ने, यो संविधानलाई मैले यसरी खिल्ली उडाउँदा चाहिँ मधेसी बलियो हुन्छ, जनजाति बलियो हुन्छ, त्यसैले म चुप लागेको छु भन्छ। यो संविधान एउटा राजनीतिशास्त्रको प्राध्यापक जसले 39 वर्ष यो राजनीतिशास्त्र पढे, राजनीतिशास्त्र पढाए, हरेकपल्ट मैले एक प्रकारले चाहिँ 10 पल्ट त यो के भन्छ 3 महिनाको धरना हरेकपल्ट म देख्छु कि कन्ट्राडिक्सनहरू। अब फेरि पढ्यो भने फेरि त्यतिकै निस्कन्छ। एउटा त्यो। दोस्रो यो संविधानमा चाहिँ मूलत त्यसमा पनि जुन सङ्घीय संरचना बन्यो त्यसमा अनेस्टली भन्दाखेरि मतदाताले चाहिँ मत खसाले, तर कतिपय सामाजिक समूहका जनताहरूले यसलाई अपनत्व लिन मानेको छैन, जनजातिहरू खुसी छैन, यो त तपाईँलाई थाहा छँदैछ। मधेसीहरूको उपलब्धि पनि उनीहरूले चाहिँ पार्सियल भन्छ, खुसी छैन। अनि यो संविधान
आंशिक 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 उपलब्धि मधेसीको बदला
हो भनेपछि यो संविधान जब पहिलो ड्राफ्ट आयो, म त्यो बेला संविधान निर्माणको क्रममा धेरै सभासदहरूसँग अन्तर्क्रियामा बस्थेँ।
संविधानको मस्यौदा संविधानमा प्रवेश गरेदेखि त्यो घोषणासम्मको जति 2-3 हप्ता लागेको थियो, म एक दिन यस्तो धेरै भेटेकोमा एक दिन यस्तो 123 जना रहेछ। अनि उहाँहरूलाई चाहिँ संशोधन प्रस्ताव इन प्रिन्सिपली हरेक एमपीले दिन पाउँछन्। सब म बुझेकै छैन भन्छ, पढेकै छैन त एउटा छ, त्यसमध्ये बुझेकै छैन, अब यो कहिले मैले बुझ्ने कहिले मैले संशोधन गर्ने भनेर भन्छ। समग्रमा मैले भनेको के हो त, म के यो चाहिँ भने यो संविधानका विभिन्न एक दोस्रो बीच कन्ट्राडिक्ट प्रोभिजन र यो संविधानले जुन चाहिँ सङ्घीय संरचना खाका कोरेको छ, त्यो कारणले यो संविधानको आयु दीर्घजीवी हुन्छ भन्नेमा मेरो प्रश्नवाचकै छ।
अब म यहाँसँग यो आयुसँगै सम्बन्धित विषय, अब परिवर्तनका अनेक स्वरूपहरूमध्ये सबै खाले हामीले प्रयोग गरेको अवस्था र फेरि काहीँ न काहीँ टावरिङ पर्सनालिटी, इस्टाब्लिस इन्स्टिट्युसन, जो संस्था एकदम बलियो संस्थाको जो कल्पना पनि मानिस गर्छन्, यी सबै मानिस जो छन् र अहिलेको जुन जसको हातमा राजपाटको त्यो तालचाबी पुगेको छ, त्यो विगतमा प्रयोग भएका मानिसहरू ती घटनाले विभिन्न घटनाबाट असफल सिद्ध भएका मानिसहरू हिजोका दिनमा देखिए र नेपालको सन्दर्भमा आफूलाई कम्युनिस्ट भनेर आएको पक्ष जुन छ यो चाहिँ प्रयोग हुँदैछ। यदि यो पनि परम्परागत ढङ्गले त्यस्तै असफल भयो भने यो अलि नयाँ खाले जस्तो पनि कलर त्यस्तो बुझ्न पनि सक्छ। भलै खड्गप्रसाद ओलीजीहरू हिजोकै दिनमा हुनुभयो, हिजोकै सिस्टममा पनि गृहमन्त्री भइसकेको, पार्टीको नि महत्त्वपूर्ण जिम्मेवारी बेहोरिसकेका मानिसहरू, तर यदि यो असफल भयो भने हामीले किनभने आयुको कुरा गऱ्यौँ नि, संविधानको आयुसँग, अनि नेतृत्व पङ्क्ति हिजोकै दिनमा प्रयोग भएका छन्, अरू साराका सारा विकल्पको रूपमा यो चाहिँ हो है भनेर त्यो फ्रन्टमा पनि आएको देखिएको छैन। र कतिपयले त्यो युवा पङ्क्ति युवा पङ्क्तिको कुरा गर्छन्, ती त झन् तिनका कार्यकर्ता मात्रै छन्, बिहानदेखि बेलुकासम्म यसो दौडेर नेताका चाकरीमा बस्ने खालका छन्। के हुन्छ त भविष्य बताइदिनुहोस् त, यो जुन तस्बिर देखिया छ।
हाम्रो देश रहन्छ, हामीले यस्तो उथल पुथल धेरैपल्ट देखाएको छ। तसर्थ मलाई त्यो कुरामा चाहिँ मलाई म त्यति वरी छैन। देश रहन्छ, यस्तो उथल पुथल। मेरो कहाँसँग जोड्न तपाईँले खोजेको त भन्दाखेरि इतिहासको कालखण्डमा कुनै एउटा एजेन्डा जन्म हुन्छ, राजनीतिक शक्ति सन्तुलन प्रतिकूल अवस्थामा त्यो सुस्त रहन्छ। तर जब इतिहासको कालखण्डमा फेरि अनुकूल सिचुएसन आउँछ, एउटा त्यस्तै एक्टरहरू जन्मन्छ जसले त्यसलाई चाहिँ मुद्दा बाँचेसम्म चाहिँ त्यो परिवर्तनका सम्भावना रहन्छ। एउटा इक्जाम्पल, 60 सालमै संविधान सभा भनेको त पछाडि त सबैले छोडिसक्यो भने त होइन। 60 सालदेखि तपाईँको 62 63 भनेको कति वर्ष, 55 वर्ष कङ्ग्रेसले 15 सालमै छोडेको हो। यद्यपि 17 सालमा कु भएपछि त्यस पछाडिको अधिवेशनले संविधान सभा माग्न भने निरन्तरता दिएन। कम्युनिस्ट जन्म नैदेखि संविधान सभा भने हो, तर यो जब मूलधारमा एमाले भयो उसले पनि छोडिदिएको हो। त्यो बेला त सानो थियो नि त। 46 सालको जनआन्दोलनमा दुई खेमाको कम्युनिस्ट थियो, संयुक्त वाममोर्चा 7 जो संविधान सभामा जान चाहेन। अर्को साना साना भन्थ्यो के त्यो, हामी लेख्दा पनि टाइनी रेडिकल कम्युनिस्ट भन्थ्यो। त्यो टाइनी रेडिकल कम्युनिस्टहरूमध्येबाट नै पछाडि ओभर the time 47 सालको संविधान घोषणा र त्यस पछाडि 96मा नै 91 96 5 वर्षको दौरानमा नै अनि यो फेरि संविधान सभाको अनि त्यस पछाडि धर्मनिरपेक्षताको यी कुराहरू त फेरि चाहिँ अब के हो त अनुकूल राजनीतिक ऊमा चाहिँ आउँदो रहेछ। अब हामीले 47 सालको संविधान घोषणा हुँदाखेरि सडकमा हामीले कि दियो बत्ती बाल्दाखेरि त त्यो त अनुमान गरेका थिएन। क्वेसन्स के हो त भन्दाखेरि राजनीति भनेको लामो समयको हो, तर के हो त भन्दाखेरि मुद्दा बाँचिन्जेलसम्म एजेन्डा रहेसम्म त्यो कहिले कसरी फर्कन्छ भन्ने कुरा रूप र आकारमा फरक हो, आउन त आउँछ।
त्यो राजनीतिक दलभित्रैबाट त्यस्तो व्यक्तित्वहरूको उदय विद्रोह गरेर हुन सक्छ कि?
अहिले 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 स्थापित राजनीतिक दलहरूबाट उनीहरू चाहिँ क्याटलिस्ट चाहिँ हुन सक्दैन, तर भोलि परिवर्तनका अथवा चाहिँ परिवर्तन भनेर फेरि नयाँ धेरै चन्द्रमा चन्द्रलोकबाट ल्यायो भने 62 63 अथवा म 2006देखि 2012को पिरियड नेपालको 6देखि 12 भनेपछि 6 7 8 9 10 11 12 6 वर्षको पिरियड नेपालमा नयाँ नेपालको सृजनाको चाहिँ एजेन्डा बनेको समय हो। त्यो एजेन्डा अहिले चाहिँ के भन्छ स्याडोमा छ। भोलि कसैले त्यो एजेन्डा चाहिँ लाई चाहिँ साँच्चैकै अगाडि ल्यायो भने यो अहिलेको स्थापित पार्टीहरू क्याटलिस्ट त हुँदैन, तर के हो त भने सहायक हुन जान्छ। उदाहरणको
कृपया
निमित्त अब हामी त्यही बेलाको एकपटक चाहिँ माओवादीबाट बोलाएको सिलगढी मिटिङको कुरा गरौँ, कम्युनिस्टहरू होइन, त्यहाँ चाहिँ माओवादीले ल हामी सँगै काम गर्न सकिन्छ, गणतन्त्र मानिदेऊ भन्दाखेरि त यो असम्भव भनेर फर्काएको हो नि त
काङ्ग्रेस र तत्कालीन एमालेका मानिसहरू।
एमाले होइन। तर एउटा नयाँ परिस्थिति सृजना भयो, एउटा समय सानो समयमा भएका राजनीतिक एक्टर्समा चाहिँ माओवादी प्रचण्ड नम्बर 1 भएपछि यो नम्बर 2 नम्बर 3 देश छोडेर भाग्ने त होइन, उनीहरूले सबमिट गरे हो, म चाहेर होइन। 2006देखि 2012सम्म जति पनि चाहिँ प्रोग्रेसिभ एजेन्डा बन्यो त्यो कुनै पनि कङ्ग्रेस र एमालेबाट आएको होइन। तर उनीहरू के हो त भन्दाखेरि अहिले प्रचण्डले सर्भाइभलको निमित्त जे कम्प्रोमाइज गरेको छ त्यो बेला कङ्ग्रेस र एमाले त्यही कम्प्रोमाइज गरे हो। तसर्थ के भनेको आजको परिस्थिति, म ज्योतिष त होइन, आजको परिस्थितिलाई लिएर 10 वर्ष कसरी हुन्छ भनेर म के भन्छ कुण्डली त बनाउन सक्दिनँ। तर इतिहासको कालखण्ड, संसारको इतिहास, नेपालको इतिहासले पनि 60 साल जन्मन्छ राणा फाल्छ भनेर त हाम्रा जिजु ब्याराजीहरूले सोचेकै थिएन होइन। 46 साल 36 साल पछाडि जनमत सङ्ग्रहबाट अनुमोदित निर्दलीय पञ्चायती प्रजातन्त्र भनेर भन्नु, तर सतीको ऋषिकेश शाहले के भन्थ्यो त विन्डो ड्रेसिङ डेमोक्रेसी भन्यो। डेमोक्रेसी भनेर भोट पनि हाल्नु पर्ने, चुन पनि पाउने, संसदमा बहुमत भएको चाहिँ प्रधानमन्त्री पाउने, यी हुँदा हुँदै पनि खेल त दरबारबाटै चल्थ्यो विन्डो ड्रेसिङ डेमोक्रेसीमा। अहिलेको नयाँ नेपालको जुन हो छ नि त्यो पनि विन्डो ड्रेसिङ नयाँ नेपाल छ नि, यो संविधानले राखेको। तर के हो त भन्दाखेरि राजनीतिक शास्त्रको विधाले के भन्छ त भन्दाखेरि ढिलो चाँडोको कुरा हो, असल मुद्दा एजेन्डा बाँचुन्जेलसम्म त्यो आउँछ, फर्केर आउँछ।
परिवर्तन अवश्यमा यथास्थितिमा रहँदैन यहाँको सारमा। अब म यससँग जोडिएको एकदम म कार्यक्रमको अन्त्यतिर आएँ कि एक नेपाली काङ्ग्रेस जुन अवस्थामा छ, नेपालका कम्युनिस्टहरू जुन अवस्थामा प्रवेश गरेका छन्, मानिसको हेर्ने दृष्टिकोण हिजोको भन्दा अलि फरक जस्तो देखिन्छ। काङ्ग्रेस आफूलाई थप थप लोकप्रिय हुन सकेको स्थिति छैन। नेपालका कम्युनिस्टहरू हिजोका दिनका तुलनामा, म 1.5 वर्ष अगाडिको सम्झाइरहेको छु यहाँलाई, त्योभन्दा ओह्रालो लाग्ने क्रममा छन्। मधेस केन्द्रित भनिने जो पक्ष छ, कोही त्यो मधेस भन्ने नामसँग पनि विमति जनाएर अलग ढङ्गको स्थापित भएका छन्, कोही मधेस भन्दै बोक्दै हिँडेका छन्, कोही पृथकताका कुरा गर्नेहरू पनि फेरि कता कता समेटिएका छन्, मधेसवाला पनि त्यहाँ समेटिएको छ। अर्को जातीय मुद्दा उठाउन गर्ने पक्ष त्यो हराएको, विलय भएको कता कता तपाईँले भने चाहिँ त्यो बिउको रूपमा होला, तर त्यो जमिन मुनि होला, कुनै दिन उम्रन सक्ला। जातीय मुद्दाको कुरा त्यो देखिन्छ। परिवर्तनको कुरा गर्दा यो पक्ष कि त्यो पक्ष भन्ने नेपाली समाजमा दुई खाले कुरा गर्छन्, कि चाहिँ अर्को खाले घनघोर यति ठुलो रेभोल्युसन हुन्छ जहाँ धेरै ठुलो, जो म शब्द चयन गर्न चाहन्न म यो दर्शकका सामुन्ने, धेरै ठुलो त्यो अनएक्सपेक्टेड अनपेक्षित खालको त्यस्तो खाले परिवर्तन हुन्छ, या यो यथास्थितिमा थेगिने रहेनछ है, न यिनका बुद्धि आए, न विवेक भयो, न शिक्षा भयो, न विश्व सन्दर्भलाई सम्बोधन गर्ने सामर्थ्य यिनले राख्दा रहेछन्। 21 सदीका नेपाली संसार बुझ्नेछन्, कोही बडा असाध्यै निरीह अवस्थाबाट गुज्रिरहेका छन्, त्यो मुरमुरिएर बसेको छ। त्यसकारण यस्तो विस्फोट हुन्छ, दाहिनेतिरको परिवर्तन पनि हुनसक्छ, भन्ने पनि दृष्टिकोण राख्छन्।
ओके ओके, तपाईँको यो धेरै प्रश्न समेटिएको सोधाइ भयो।
तपाईँको दृष्टिकोणमा यो दुई पक्ष के
म पनि मेरो प्रिफर अनुसार एउटा बिन्दुबाट सुरु गर्छु। जातीय भन्ने डेरोगेटिभ वर्डमा राख्छु। म तपाईँलाई सँग नै एउटा काउन्टर प्रश्न गर्छु, के हो जातीय? तपाईँको मातृभाषा राज्यको भाषा भयो भने, तपाईँको धर्म राज्यको धर्म भयो, तपाईँ जस्ताको मान्छेले चाहिँ राज्य हालीमुहाली गर्ने भयो भने त्यो जातीय नहुने। अनि यसमा नेपाल यो मात्र होइन, नेपाल अरू पनि हो। त्यो मिसाउँदाखेरि नेपाली राज्यको स्टेट न्यारेटिभ भन्छ क्या, त्यो स्टेट न्यारेटिभलाई तपाईँ मिडियाहरूले यसरी बोकिदियो कि मान्छेले सुन्दाखेरि नै जातीय भनेको नकारात्मक। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ फियर बताइदिन्छु। म त डेमोक्रेसी सर्वे भनेर पिरियडिकल गर्छु 2004, 2007, 2013मा। एउटा क्वेसन हामी त्यहाँ दुईवटा क्वेसन राख्छौँ। एउटा क्वेसन, तपाईँ नेपाली हुनुमा कति गौरव गर्नुहुन्छ? अर्को क्वेसन के हो त भने तपाईँ मधेसी अथवा तपाईँ खसारे स्ल्यास हुन्छ, तपाईँ जनजाति भएकोमा कति गौरव हुनुहुन्छ? नेपाली हुनुमा गौरव गर्न पनि 90% बढी नाग्यो, खसारे हुनुमा अनि तपाईँको त्यस पछाडि मधेसी हुनुमा पनि 90% माग्यो। तसर्थ के हो त भन्दाखेरि तपाईँहरूले कडक सुसूचित गर्ने हो भने त्यो आइडेन्टिटी र चाहिँ नेसनलिजम भनेको त अथवा प्याट्रोटिजम र आइडेन्टिटी भनेको एक दोस्रो बिच विपरीत कुरा होइन नि त। त्यो सर्भे भनेर यो स्टेट न्यारेटिभ लेख्ने यो पत्रकारलाई सोध्या होइन, स्टेट न्यारेटिभ लेख्ने कर्मचारी सचिवहरूलाई सोध्या होइन, त्यो स्टेट न्यारेटिभ लेख्ने मन्त्रीहरूलाई सोध्या होइन। नेपालमा छरिएका सर्वसाधारण जनताहरू के हो त भन्दा ऊ आफू नेवार हुनुमा पनि गौरव गर्छ, नेपाली हुनुमा पनि गर्छ। यो एक दोस्रो बिचको कम्प्लिमेन्ट्री कुरालाई यो स्टेट न्यारेटिभ नेपालमा जब नयाँ राज्य अथवा नयाँ नेपालको कुरा आउँछ, सबभन्दा ठुलो बायस भनेको तपाईँहरू जस्तो मिडिया हो कि। मानौ यो चाहिँ अघि तपाईँ भन्यो जातीय भनेर, जातीय र त्यस पछाडि देशभक्ति भनेको विपरीत कुरा होइन नि त। नेपाल बहुजातीय हो भने बहुजातीयको कुरा राज्यको चरित्रमा प्रतिबिम्बित हुँदा त्यो राम्रो हुन्छ कि नराम्रो हुन्छ? खैर म चाहिँ के हो त भन्दाखेरि ढिलो चाँडो न त्यसलाई म त्यस कारण म चाहिँ मतदाता र जनता छुट्याउँछु।
मैले चाहिँ बहुमतको आधारको बेसलाई मात्रै मैले भने
एउटा मतदाता त्यसले कङ्ग्रेसलाई भोट हाल्छ, एमालेलाई भोट हाल्छ, माओवादीलाई भोट हाल्छ। त्यही मतदाता फेरि जनजाति आन्दोलनमा अगाडि बढ्छ, त्यही जनता भएर उसको भूमिका हुँदा आन्दोलनमा त्यही मतदाता भएर भूमिका हुँदाखेरि अर्को त्यो त्यति सजिलो कुरा होइन क्या। तसर्थ मेरो तपाईँहरूलाई चाहिँ मिडियालाई पनि रिक्वेस्ट के हो त भन्दाखेरि तपाईँहरू सुसूचित गर्दाखेरि राज्यको न्यारेटिभ नबोक्नुहोस्, एकपटक आफ्नो भित्र अलिकति खाली गरेर रिथिङ्क गर्नुहोस्। एउटा रह्यो त्यो। दोस्रो तपाईँको क्वेसन चाहिँ भोलिका परिवर्तनहरू यही यथास्थिति भित्रबाट, अब यथास्थितिबाट चाहिँ प्रगतिशील परिवर्तन किन देख्ने भन्दाखेरि नेपाली कङ्ग्रेस हिजो सेन्टर टु लेफ्ट थियो, त्यस्तै एमाले लेफ्ट टु सेन्टर थियो, त्यसलाई हामी मोडरेट भन्छौँ। नेपाली कङ्ग्रेसको होल यो संविधान निर्माण गर्नेदेखि सेन्टर टु राइटमा गयो। राइटिस्ट भनेको परिवर्तनको सिम्बल होइन। अहिले मूलधारका कम्युनिस्टहरू जो सत्तामा छन् उनीहरू चाहिँ लेफ्टबाट राइटमा फर्किया छ, अथवा चाहिँ राइट भनेको मेरो लागि त्यो कङ्ग्रेस फर्कोस् कम्युनिस्ट फर्कोस्, त्यो त्यो त्यो
सेम एउटै बाटो, एउटै पथमा भनौँ।
एउटै सिक्काको दुईटा पाटा हुन्। यहाँबाट अब जनजाति तपाईँले यथास्थितिका मधेसवादी दलहरू जसलाई हामी क्षेत्रीय दलहरू भन्छ, मुद्दा मात्र परिवर्तनको हो। अब त्यो पनि चाहिँ के हो त पजाउने भयो क्या। सत्तासँग प्रतिपक्ष हुँदाखेरि पनि गाली पाउनु रहेछ यो देशमा, हेर्नुहोस्, त्यो सत्तारूढ मन्त्री नै हुनुपर्ने छ। त्यो सत्ताको निमित्त अहिलेका एक्टर्सहरूबाट म चाहिँ प्रगतिशील राडिकल परिवर्तन चाहिँ देख्दिनँ।
परिवर्तन चाहिँ अवश्यम्भावी छ। यो खालको मानिस यो
कसरी हुन्छ भन्दाखेरि 60 सालमा बीपी आउँछ भन्ने हामीलाई थाहा थिएन, 46 सालमा गणेशमान आउँछ भन्ने हामीलाई थाहा थिएन, 62-63मा चाहिँ गिरिजा प्रसाद र प्रचण्ड आउँछ भन्ने हामीलाई थाहा थिएन।
भोलि को आउँछ मलाई थाहा छैन, तर आउँछ।
हस्, अब तपाईँसँग अरू विषय कतिपय कुरा गर्न सकिन्थ्यो तर समयले साथ दिने, यतिसम्म मात्रै आजको दिनलाई। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
Thank you. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण हाछेंथु, राजनीतिशास्त्री। आज गणतन्त्र दिवस, गणतन्त्रको उपयोग, नेपाल देश, नेपाली जनता, लाभ र हानि, कता जाँदैछ नेपालको राजनीति, विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।